बाँदरको नाम के राखिदिनु भएको छ अरे?
पवन।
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 किन राखिदिनु भयो पवन?
पवन त मेरो छोरीले राखिदिने भन्यो, राखिदियो। छोरीले राखिदिएको नाम हो उसको पवन। चुचु गर्छ, चुचु चुचु गर्छ।
सुत्दा पनि सँगै सुताउनुहुन्छ?
सँगै सुत्छ।
हो।
हिँडिराखेको थियो। अनि मेरो स्कुटर रोकेँ साइडमा। स्कुटर रोकेपछि ऊ चाहिँ अनि मैले यत्रो थियो, सानै थियो।
सानो थियो होला होइन? सानो?
अहिले त 5 महिनामा त थिएन, राम्रोसँग थिएन।
यो रौँ पनि आएको थिएन होला? ए
तर आइया, कसले मेरो कान्छीलाई पवनु, कसले मेरो पवनीलाई भन्छ, कसले?
आफ्नै छोराछोरी जस्तो लाग्छ आमा?
मलाई त्यस्तै लाग्छ, किनकि किन जुठो खानुहुन्छ, किन गर्नुहुन्छ, नखानु भन्छन् क्या। मलाई त्यस्तो लाग्दैन। यहाँ गयो भने यहाँ मुखैमा खान्छ, मलाई त्यस्तो लाग्दैन। म केही चिजलाई पनि बिरालोको रोग सर्छ अरे भन्छन् मान्छेले।
इन्जेक्सनहरू त लगाइदिनुहुन्छ?
लगाएको, अस्ति एकचोटि लगाएको होइन। अब मैले उसलाई खानाहरू अलिअलि मसिनो पारेर, फलफुलहरू, खाना भात पनि अलि चपाएर चपाएर यसो निकालेर दिन्थेँ कि मैले यसलाई सुरु सुरुमा।
ए खान नसक्ने रहेछ सुरुमा?
खाना अहिले पनि त्यति राम्रो धेरै खाँदैन। मान्छेको बच्चा सुताएर हिँड्न पाइयो, यो सुत्दैन। सुत्यो भने जिउमै सुत्नुपर्छ, उसलाई बोकेरै निदाउँछ। अनि राति चाहिँ ओछ्यानमा सुत्छ। अब मान्छेको बच्चालाई त अब जे यसो खुवाइदियो खाने भयो होइन।
हजुर हजुर,
अनि यो त अलिअलि आफै पनि खान्छ।
भित्र पस्ने हो र।
उसलाई निन्द्रा लाग्यो भने यसो गर्छ क्या, बस्छ भयो।
ए आज चाहिँ हामीले अलिकति फरक भिडियो सामग्री लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। एकजना आमाले चाहिँ विगत 5 महिनादेखि एउटा बाँदरको बच्चालाई आफ्नै छोरा सरह नै पालेर आफ्नै छोरा सरह नै स्याहार सुसार गर्दै हुर्काउँदै आउनु भएको छ र उहाँले यो बच्चालाई चाहिँ जहाँ जाँदा पनि लिएर जानुहुन्छ, जता जाँदा पनि लिएर जानुहुन्छ, आफैसँग सुताउनुहुन्छ, आफ्नै हातले खाना खुवाइदिनुहुन्छ र एउटा बाँदर र मान्छे बिचको यो प्रेम साँच्चीकै लोभलाग्दो छ। त्यसैले आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ। अब म कुराकानी सुरु गर्छु। आमा नमस्ते, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छु।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम शारदा सङ्ग्रौला अनि श्रेष्ठ।
ए घर कता हजुरको?
मेरो अहिले घर चाहिँ किर्तिपुर हो।
हजुर
पहिला घर माइती विराटनगर हो।
हजुर।
अनि आफ्नो उहाँको श्रीमानको घर चाहिँ यहीँ भोटेबालमा छ।
ए ओके। अब यो बाँदरको बच्चा र अब तपाईँ बिच यो जुन किसिमको माया देखियो नि, माया ममता देखियो नि, यो चाहिँ साँच्चीकै धेरैलाई चाहिँ लोभलाग्दो देखियो क्या, बाटोमा हिँड्दा परपर गर्दा पनि होइन।
हजुर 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 हजुर।
कहाँ पाउनुभयो यो बच्चा तपाईँले?
यो उतै मच्छेगाउँ नजिकैतिर एक दिन काम थियो र गएको थिएँ।
हजुर।
बाटोमा फर्किँदाखेरि अब यस्तै हिँडिरहेको थियो क्या बाटोमा। अनि म त बिरालोको बच्चा होला भने एउटा घरको गेटतिर छिर्यो अनि फेरि निस्केर आयो क्या। अनि बाँदरको बच्चा रहेछ, एक्लै हिँडिराखेको थियो। अनि मेरो स्कुटर रोकेँ साइडमा। स्कुटर रोकेपछि ऊ चाहिँ अनि मैले यत्रो थियो, सानै थियो।
सानो थियो होला होइन? सानो?
अहिले त 5 महिनामा त थिएन, राम्रोसँग थिएन।
यो रौँ पनि आएको थिएन होला? ए
अनि
चक्लेट खसायो।
कहाँ छोडिदिनँ। अनि यस्तो हात दिएको आऊ भनेको आयो क्या। अनि आयो, स्कुटरमा चढ्यो अनि यहीँ बस्यो।
ए
अनि मैले यस्तै समातेँ कि यसलाई माया लागेको बच्चा हो। अनि मैले छोरीलाई फोन गरेँ। छोरी त्यो बेलामा यहीँ आएको थियो, घरमा थियो।
हजुर।
अनि छोरी, बाँदरको बच्चा एउटा भेटाइयो, अब यसलाई कसरी छोड्ने, बस ल्याउँ कि के गरौँ भनेको। अब तपाईँलाई मन लाग्छ भने ल्याउनु न, फेरि ड्याडीलाई केही भन्नु होला भने। अनि अब ल्याइसक्यो, अब के भन्नु, अब ल्याउँ त भनेको, ल्याउनु भन्यो। अनि घरमा लगेँ, राखेँ, लुगासुगा सिलाइदिएँ, लगाइदिएँ, खाना दिएँ, त्यही।
ए अनि जस्तो कति बेला बेलुका पख भएको थियो बिहे उसलाई भेटाउँदा?
साँझ साँझ जस्तो थियो, बेलुका 5-6 बजे जस्तो थियो।
ए आफै आएर त्यहाँ बस्यो तपाईँसँग स्कुटर?
बाटोको साइडमा आयो, म स्कुटर रोकेर ऊ बसिराखेको थिएँ, स्कुटरमै थिएँ म बसिराखेँ माथि नै। अनि आइज भनेको हात दिएको, हातमा आएन, चढेर यहाँ स्कुटरमा चढ्यो, त्यहाँबाट यहीँ चढ्यो क्या जिउमै।
ए आइहाल्यो।
यहीँ आयो अनि यस्तो समातेको, केही गरेन।
ए
अनि मलाई त केही गर्नु, बिचरा बच्चा रहेछ भनेर अनि छोरीलाई फोन गरेँ, अनि घरमा लिएर आएको उसलाई।
ए अनि जस्तो कसरी त्यहाँ छुट्या रहेछ त बाँदरहरू? त्यता अलि धेरै हुन्छ आउँछन्?
बाँदर त छन् त्यतातिर, जङ्गलहरू पनि छ होइन। सायद मलाई कसैले पालेर छोड्यो कि जस्तो पनि लाग्छ।
हजुर।
नभए त्यो घर घरको छेउछेउतिर त यतातिर नआउनु पर्ने।
त्यही त, फेरि बाँदरले त सित्तीमा आफ्नो बच्चा त छोड्दैन होइन?
अनि उनीहरूले छोड्दैन, उनीहरू भएको भए मैले लिन पनि सक्दिनँ थिएँ होला। अब आमासँग भयो भने त उनीहरूले दिँदैन नि त।
हो।
अनि यो एक्लै देखेर पनि माया लागेको खास चाहिँ। अनि लिएर आएपछि एक महिना जति मेरो छोरी पनि थियो, उसँगै सुत्यो। त्यहाँपछि कोहीसँग मान्दैन यो।
ए, कसरी हुर्काउनु भयो त?
अनि
गाह्रो भयो होला त हुर्काउनु। अब अहिले 5-7 महिना भइसक्यो, के खुवाउनु भयो?
5 महिना भयो यस्तो भयो। अब यसले के के खानेकुरा दिन्थ्यो, उसले खान जानेन। अनि मैले उसलाई खानाहरू अलिअलि मसिनो पारेर फलफुलहरू, खाना भात पनि अलि चपाएर चपाएर यसो निकालेर दिन्थेँ कि मैले यसलाई सुरु सुरुमा।
ए, खान नसक्ने रहेछ सुरुमा?
खाना अहिले पनि त्यति राम्रो धेरै खाँदैन, खान सक्दैन।
ए
अब त्यसले सकेन भनेर मैले त चपाएर दिएँ। अनि कहिले कहिले चाहिँ अब अहिले पनि उसलाई खानु पऱ्यो भने मेरो मुखमै मुख लाउँछ क्या, खान दियो भने उसको इसारा चाहिँ त्यस्तो हुन्छ।
ए।
अनि दियो भन्छ, अनि खुवाइदियो। बिस्कुटहरू अहिले पनि घोलेर बिस्कुट त्यति सिँगा सिँगै खानेकुराहरू त्यति खान जान्दैन। अनि बिहान पनि माथि लान्छु, अनि केजमा राख्छु एकछिन, उपद्रो गर्छ। अनि त्यही भएर राखेर पहिले उसलाई दुध बिस्कुट दिन्छु, अनि बिरालोलाई मासु दियो, अनि कुकुरको लागि खाना पकायो। मेरो चाहिँ दिनचर्या मेरो।
ए, तपाईँले त अरू कुकुरहरू पनि पाल्नु भएको छ होइन? कुकुरहरू पनि पाल्नु भएको छ?
कुकुर छ नि, 7-8वटा कुकुर छ। अनि त्यो कुकुरहरूलाई पनि बिहान खाना बनाउने पकाउने, अनि बिहान र बेलुका दिने।
ए,
8वटा जति कुकुर छ। मैले यो चाहिँ लकडाउनको बेलादेखि कुकुरलाई 30-35वटालाई दिएको थिएँ पहिला। पहिला चाहिँ उहाँले बाल्टीमा भात चाहिँ बाइकमा राख्नुहुन्थ्यो, अनि बेलुका चाहिँ मेरो श्रीमानले अनि राख्नुहुन्थ्यो।
उहाँले भने तपाईँको श्रीमानले?
अनि म चाहिँ ओर्लेर बाँड्दै हिँड्ने।
ए।
हाम्रो फार्म तल, घर बस्ने यता माथि होइन। अनि त्यहाँदेखि मैले यो बेलादेखि चाहिँ कन्टिन्यू मैले त्यहाँ छोडेँ, त्यहाँका कुकुर छोडेँ, अर्को ठाउँमा गएँ, त्यहाँको कुकुरलाई 8वटालाई अहिले पनि दिइरहेको छु।
ए, ओके। अब जस्तो बाँदरको बच्चा हुर्काउनु र मान्छेको बच्चा हुर्काउनमा के फरक लाग्यो तपाईँलाई? किनभने तपाईँको त सन्तान पनि छन् होइन, ठुल्ठुला भइसके छोरी, के फरक हुँदो रहेछ?
ठुलो भइसक्यो, छोरी बिहा गरिसक्यो। अब यो फरक त फरकै छ नि। अब सानो बच्चा भयो भने मान्छेको बच्चा सुताएर हिँड्न पाइयो, यो सुत्दैन। सुत्यो भने जिउमै सुत्नुपर्छ, उसलाई बोकेरै निदाउँछ, अनि राति चाहिँ ओछ्यानमा सुत्छ। अब मान्छेको बच्चालाई त अब जे यसो खुवाइदियो खाने भयो होइन।
हजुर हजुर।
अनि यो त अलिअलि आफै पनि खान्छ, खान त हातले समात खा भन्यो भने अहिले चाहिँ समात्छ पनि। अनि दुधहरू पनि अब त्यो यसो निहुरेर त्यसमै राखिदिन्छु, त्यहीँ खान्छ।
अझै खुवाउनुहुन्छ दुधहरू चाहिँ?
दुध र बिस्कुट त अहिले पनि बिहान खान्छ सधैँ नि। अब के खान्छ त, अब खाना भात बनाएर सधैँ खाँदैन क्यारे।
ए
बिहान उठ्न साथै दुध र बिस्कुट त बिस्कुट राख्ने, एक पिस बिस्कुट, अनि चिनी अलिकति राख्ने, दुध राख्ने, घोलेर पातलो पार्ने, अनि केजभित्र हालिदिन्छु, खान्छ।
ए, के के खुवाउनुहुन्छ अरू चाहिँ? जस्तो दुध बिस्कुटहरू बाहेक मासुहरू?
फलफुल खान्छ, मासु खाँदैन, मासु खाँदैन, मासु चाहिँ खाँदै खाँदैन।
मासु खाँदैन? ए, रोटीहरू खान्छ?
रोटीहरू पनि त्यस्तो दह्रो चिजहरू त्यति खाँदैन क्या, यो चोपेर नरम चिजहरू खान्छ। अब उसलाई चाहिँ गुलियो चिज धेरै मनपर्छ कि, मिठाईहरू पनि कति खान्छ, चक्लेटहरू खान्छ। चक्लेट मुखमा जुन बेला पनि हिँडेपछि उसलाई मुखमा राखिदिनु बानी नै भइसक्यो।
ए,
अब मकैहरू खान्छ, चना खान्छ।
अहिले त अब जस्तो अस्ति तपाईँ अब मलेसिया जानुभयो होइन बाहिर, त्यति बेला चाहिँ अनि गाह्रो भएन?
हजुर हजुर।
कोसँग बस्यो?
त्यो हाम्रो नानी छ उता काम गर्ने ठाउँमा, उसलाई छोडिदिएर गएको, 2-3 चोटि उसलाई टोकेर पुरा घावै पार्दैछ हातभरि नमानेर।
हजुर हजुर। ए
अनि अब दिनभरि त मान्छ, रात परेपछि कोहीसँग बस्ने बानी नै छैन। अब कहिले कहिले मात्रै छोड्ने, नत्र म बोकेरै हिँड्छु कि, मान्दै मान्दैन। नटोक न कान्छु है, यता हेर, हेलो के भएको त्यो नि भयो, बाई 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 चुचु गर्ने, सुतेको त अघि अनि निदाएको। अँ चुचु गर्छ, चुचु चुचु गर्छ,
सुत्दा पनि सँगै सुताउनुहुन्छ?
अँ सँगै सुत्छ।
हो।
मेरो घरमा 4वटा बिरालो पनि थियो। पहिला घर बेचेर उता जाँदाखेरि एउटा बिरालोको बच्चा थियो, लगेर गएको थिएँ होइन। अनि त्यो बच्चा चाहिँ ल ल ल भयो, लिएर गएको, अरू कुकुरले मारिदियो। अनि त्यसलाई लिएर गएको थिएँ घरमा। अनि त्यसले 3टा बच्चा पायो। अन्त 3टा बच्चा पाएपछि त्यो बिरालोलाई पनि त्यहाँ चोबारमा एउटा संस्थामा लगेर मैले त्यसलाई बन्ध्याकरण गर्ने आमा चाहिँलाई चुचु गर, चुचु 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 है। अनि त्यसलाई गर्दै अर्को 3टा, तिनीहरू 4वटै बच्चा, 3टा बच्चा र माउ एउटा ओछ्यानमै सुत्थ्यो। यो नल्याउन्जेल त्यो 3टा ओछ्यानमा उसलाई 4वटालाई मैले ओछ्यानै छोडिदिएको थिएँ क्या, ब्ल्याङ्केट माथि राखिदियो। अनि अब आफू कहीँ जाँदाखेरि चाहिँ मैले एउटा कोठाको झ्याल, त्यो ग्रिल भएको झ्याल छ, अनि झ्यालको त्यो जाली पनि खोलेर छोडिदिने, बिरालोलाई भित्र बाहिर जाओस्, सुत्न जाओस् भनेर।
ए
अनि माथि खानेकुरा भान्सामा राखेको खाइहाल्छ, नहुँदा पनि उनीहरू चाहिँ त्यही सुत्यो अस्ति छोडेर जाँदा पनि।
लोग्यो त्यहाँ।